विश्वव्यापी कल्याणकारी संस्था वीलभयू फाउन्डेसनद्वारा उदयपुर जिल्लाको गाइघाट शाखाद्वारा उदयपुर जिल्ला अस्पतालमा आयोजित ८३४औँ विश्वव्यापी रक्तदान कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा वीलभयूका सदस्यहरू, उनीहरूका परिवार लगायत छिमेकीहरू गरी करिब १६० जनाभन्दा बढीको सहभागिता रहेको थियो। कार्यक्रममा ८६ जनाले स्वस्थ रगत दान गरेका थिए। वीलभयू फाउन्डेसनको तर्फबाट पदम बहादुर बमजनको अध्यक्षतामा भएको कार्यक्रममा कोशी प्रदेशका उपसभामुख सृजना दनुवार, त्रियुगा नगरपालिकाका उपमेयर महेश्वरी राईले रक्त अभाव भइरहेको वर्तमान समयमा यस सङ्गठनले पुर्याएको कल्याणकारी कामको लागि कदर गर्दै प्रशंसा गर्नुभएको थियो।
गर्ने कार्य गर्नलाई ढिला हुन्छ मैले धेरै बोलेँ भने, किनकि यहाँ कार्यक्रम सञ्चालकज्यूले पनि भनिसक्नु भएको छ। फेरि पनि यहाँहरूको अनुमति लिँदै, आयोजक र तपाईँहरू सबैको अनुमति लिँदै तपाईँहरूले मलाई बोलाइसक्नुभयो, मैले केही कुरा राख्ने अनुमति चाहन्छु। विभिन्न कारणले कहिले दुर्घटनामा पर्दा रगतको आवश्यक हुने, कहिले विभिन्न गम्भीर रोगको कारणले गर्दाखेरि रगत आवश्यक हुने, कहिलेकाहीँ हामी महिलाहरू सुत्केरी हुने अवस्थामा रगतको कमी भएर अझै पनि कहिलेकाहीँ आमाहरूले जीवन गुमाउनु परिरहेको छ। यो हरेक उसमा रगत कहीँ पनि अभाव नहोस् र कोही मानव पनि रगत अभावको कारणले मृत्यु नहोस् भन्ने जुन महान एउटा सोचको साथ, महान धर्मको साथ यहाँहरूले जुन कार्य अगाडि बढाउनु भएको छ, यो संस्थालाई फेरि पनि म आभार र सम्मान व्यक्त गर्न चाहन्छु। मात्रै गर्दैन हैन, स्वास्थ्य र शिक्षाको क्षेत्रमा पनि यसले ठुलो योगदान पुगाइरहेको छ, जो चाहिँ गरिब विपन्न हैन, आर्थिक रूपमा सामाजिक रूपमा पछाडि परेका वर्ग, समुदाय, जाति हैन, लिङ्ग सबैलाई शिक्षा स्वास्थ्यको क्षेत्रमा र यो रक्तदान र जति बेला विपद पर्छ मानवलाई मात्र होइन, माटोलाई पहिले विपद परेपछि मानवलाई आउने विपदहरूमा पनि यहाँहरूले जुन सहायता गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, फेरि पनि कोशी प्रदेशकै तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। मानव धर्म, मानव कल्याणको निम्ति र मानव जीवनलाई रगत आवश्यक पर्दाखेरि रगत सहज रूपमा उपलब्ध होस् भन्ने उद्देश्यले यो जुन रक्तदान कार्यक्रमको आयोजना गर्नुभएको छ, आयोजक you love you we love you संस्थाका संस्थापक र सम्पूर्ण केन्द्रदेखि विभिन्न राष्ट्रमा सायद होला यो संस्था, मैले सबै कुरा त थाहा पाएको छुइनँ, फेरि पनि जसले यो महान कार्यको सुरुवात गर्नुभयो, महान कार्यको हैन यसको जुन लक्ष्य उद्देश्य राखेर आउनुभयो, यो संस्थाका सम्पूर्णलाई सर्वप्रथम म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मन्त्रबाट प्रेरित भएर आज विश्वका 65 भन्दा बढी देशहरूमा यस्ता सेवामूलक कार्यहरू भइरहेका छन्। जसरी एक आमाले आफ्ना सन्तानको लागि निस्वार्थ प्रेम र त्याग गर्छिन्, हामीले पनि यो संसारलाई एउटै परिवार मानेर दुःखमा परेकाहरूलाई त्यसरी नै माया गर्नुपर्छ भन्ने मान्यतासहित अध्यक्ष जाङ्गिल।